नबिल ब्याङ्क लिमिटेडले आफ्नो नयाँ सार्वजनिक ऋणपत्र 8 वर्षे 7% नबिल डिबेन्चर 2089को बाँडफाँड प्रक्रिया औपचारिक रूपमा सम्पन्न गरेको छ। यो डिबेन्चर 2082 सालको श्रावण 15 गते बाँडफाँड गरिएको हो। यसअघिको सार्वजनिक निष्कासन श्रावण 6 गते खुला भई श्रावण 10 गते बन्द भएको थियो। संस्थागत तथा खुद्रा लगानीकर्ताबाट उत्साहजनक प्रतिक्रिया प्राप्त भएपछि यो निष्कासन अत्याधिक सफल भएको मानिएको छ, जसले ब्याङ्कको विश्वासिलो क्रेडिट स्थिति र बजारमा सशक्त उपस्थिति देखाउँछ। कुल 30 लाख इकाइ डिबेन्चर निष्कासन गरिएकोमा प्रत्येक इकाइको अंकित मूल्य रु 1000 रहेको छ। यसमध्ये 60% अर्थात् 18 लाख इकाइ निजी स्थानमा बिक्रीका लागि छुट्याएको थियो। बाँकी 12 लाख इकाइ, जसको कुल मूल्य रु 1 अर्ब 20 करोड पर्छ, सर्वसाधारणका लागि सार्वजनिक रूपमा उपलब्ध गराइएको थियो। सार्वजनिक निष्कासनमध्ये 5% अर्थात् 60,000 इकाइ म्युचुअल फण्ड योजनाका लागि छुट्याएको थियो, जसबाट संस्थागत लगानीकर्ताहरूले समेत भाग लिन पाए। यस डिबेन्चरबाट नबिल ब्याङ्कले कुल रु 3 अर्ब पुँजी संकलन गर्न सफल भएको छ। यो डिबेन्चरमा वार्षिक 7% निश्चित प्रतिफल दर रहेको छ र यसको अवधि 8 वर्षको हुनेछ, जसले लगानीकर्तालाई दीर्घकालीन सुरक्षा प्रदान गर्दछ। यस निष्कासनको व्यवस्थापन नेपाल एसबीआई मर्चेन्ट ब्याङ्किङ लिमिटेडले गरेको हो, जसले सम्पूर्ण प्रक्रिया नियामक निकायहरूसँगको समन्वयमा सम्पन्न गर्यो। डिबेन्चर निष्कासनको यो सफलताले नबिल ब्याङ्कको वित्तीय बजारमा अग्रणी स्थान थप सुदृढ बनाएको छ र नेपाली लगानीकर्ताबीच स्थिर आय दिने लगानी उपकरणहरूप्रति आकर्षण बढिरहेको संकेत पनि दिएको छ।